सपना, कवि प्रेमिला राई। मेरो आमाको सपनाहरूको साक्षी यी घरका भित्ताहरू हुन्, भान्साका चुलाहरू हुन्। उनी प्रत्येक बिहान जातोमा मकैसँग पिस्थिन् सपनाहरू, प्रत्येक गाग्रीमा भर्थिन् सपनाहरू। उनका सपनाहरू चरासँगै उडेर माथि माथि जान्थ्यो, माछासँगै बगेर तल तल झर्थ्यो। मेरो आमाको सपनाहरू आरुसँग फुलेन कि पैयुँसँग झरेन, पालुवासँग पलाएन कि पातहरूसँगै खसेन। उनका सपनाहरू बाटो नाग्दै नाग्दै हिँड्यो, उनका सपनाहरू बाटो खन्दै खन्दै हिँड्यो। कहिलेकाहीँ त उनका सपनाहरू चराहरूसँग लयहाल्थ्यो, कहिले पातमा धुन बन्थ्यो। उनका सपनाहरूको गरुङ्गो भारी वनदेखि घर, घरदेखि खेतसम्म झरेको छ। मेरो आमाको सपनाहरू आँगनमा खेल्थे, बारीको डिलमा पुगेर रुन्थे, कहिलेकाहीँ त आकाशमा हुइँ गर्दै उडिजाने जहाजसँगै टाढा टाढा जान्थे। कैयौँ पटक मेरो आमाको सपनाहरू बतासको साथ लागेर सगरमाथा पुग्थ्यो, कैयौँ पटक राबा सावामा खसेर समुद्रतिर ओर्लन्थ्यो। मेरो आमाको सपनाहरू इन्द्रेणी जस्तै थिए, ठ्याक्कै इन्द्रेणी जस्तै, भुइँबाट आकाश ताकेर उहीँ भुइँमा घोप्टेको। मेरो आमाको सपनाको साक्षी एक्लो टहलिने जुन छ, अगेनामा हुरहुरिने आगो छ। सपनाहरू पनि कस्तो है, कहिले चुलोमा टुप्लुक्क आइदिने, कहिले रनबन विरक्तै रोइदिने। मेरो आमाको सपनाहरू बाढीसँग कम्ता बगेन, पहिरोसँग कम्ता खसेन, हुरीले कम्ता उडाएन। मेरो आमाको सपनाहरू लिङ्गेपिङमा कम्ता मचिएन, भिरबाट कम्ता लडेन। नाते सपनाले आमालाई ऐठन मात्र पारिरहन्थ्यो। जब एक साँझ जुन रुँदै रुँदै आएपछि, ताराहरू खासखुस गरेपछि आमा अँध्यारोको साम्राज्यमा सपना फिजाएर बादल भएर गयो र हरायो माथि कतै टाढा। ए आमा, तिमी उता बादलको देशमा पनि सपना देख है, तर यहाँ जस्तो घर, आँगन, चुला, वनपाखामा तिम्रो सपनाको हत्या नगर।